जुलाई 30मा विश्व इतिहासमा के के भएको थियो? सन् 1932 अमेरिकाको लस एन्जलसमा ग्रीष्मकालीन ओलम्पिक सुरु भयो। यो 10औं ग्रीष्मकालीन ओलम्पिक हो। लस एन्जलस सहरले उक्त अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गरेको यो दोस्रो पटक हो। सन् 1980 इजरायली संसद नेसेटले जेरुसलम कानुन पारित गर्यो। उक्त कानुनलाई इजरायलको आधारभूत कानुनमा थप्यो, जसले जेरुसलमलाई इजरायलको एकीकृत राजधानी घोषित गर्यो। सन् 1980 भानुआटुले स्वतन्त्रता पायो। भानुआटु गणराज्यले फ्रान्स र बेलायतबाट स्वतन्त्रता पाएको हो। सन् 2002 प्रिटोरिया सम्झौतामा हस्ताक्षर भयो। Democratic Republic of Congo DRC र रुवान्डा बीच दोस्रो कङ्गो युद्ध अन्त्य गर्ने प्रयास स्वरूप उक्त सम्झौतामा हस्ताक्षर गरिएको हो। जुलाई 30मा कसको जन्म भएको थियो। सन् 1818 एमिली ब्रोन्टी, बेलायती उपन्यासकार। एमिली ब्रोन्टीको वेदरिङ हाइट। सन् 1863 हेनरी फोर्ड, अमेरिकी व्यापारी, फोर्ड मोटर कम्पनीका संस्थापक। टाइम पत्रिकामा हेनरी फोर्ड। सन् 1947 आर्नोल्ड स्वार्जनेगर, अस्ट्रियाली अमेरिकी बडी बिल्डर, अभिनेता, राजनीतिज्ञ, क्यालिफोर्नियाका 38औं गभर्नर। सन् 1970 क्रिस्टोफर नोलेन, बेलायती अमेरिकी निर्देशक, पटकथाकार, निर्माता। उनको चलचित्र the Odyssey. सन् 1974 हिलरी स्वाङ्क, अमेरिकी अभिनेत्री। जुलाई 30मा कसको निधन भएको थियो। सन् 1718 विलियम पेन, बेलायती व्यापारी, पेन्सिल्भेनियाका संस्थापक। हुलाक टिकटमा विलियम पेन। सन् 1898 अटो भन बिस्मार्क, जर्मन राजनीतिज्ञ, जर्मन साम्राज्यका प्रथम चान्सलर। सन् 1912 मेइजी, जापानी सम्राट। सन् 1996 क्लडेट कोलबेर, अमेरिकी अभिनेत्री। सन् 2007 इङमार बर्गमन, स्विडेनी निर्देशक। उनको चलचित्र अटम सोनाटा। धन्यवाद।